पर्यो?
हो, समात्यो, समात्यो, समात्यो।
समात्यो? ओए फङ्गेटा, ओए टाउको निचार बाबु। यस ओए दुईटा रहेछ।
अर्को नि
ए लाउरेले दियो भने त्यो दिएको।
ए फगेटा पर्न सफल भइसकेको छ।
ल
ल
ठुलो रहेछ यार।
है, टिलिक्कै टल्किरहेको कि। जति खाए पनि तिर्खै नमेटिने कि यो सालको फेदबाट आएको गुवा चाहिँ वनको पानी रसाएर मूल फुटेर पऱ्यो फेरि फाइनल्ली। माछा फङ्गेटा यता माथि माथि आएपछि पो लाग्यो त माछा त के भयो आज? अर्को पनि हो दुईटा। उयो ठुलो रहेछ त यता त है अमर। उयो लभली, अर्को पनि फङ्गेटा, लभली सर्ट। माछा देख्न सक्नुहुन्छ है, फुर्लुङै भराइदिनु लागिसक्यौँ हामीले चाहिँ। So hello, namaste everyone, welcome back to my another new video. आज पनि हामी चाहिँ फिसिङ गर्नलाई भनेर घरबाट निक्लिएर खोला नजिकै आइसक्यौँ। अगाडि हुनुहुन्छ हाम्रो दिनेश भान्जा र विक्रम लामा अनि अमर आले पनि छ है। आज चाहिँ हामी जुडी खोलामै हो माछा मार्नलाई चाहिँ भनेर निक्लेको। जुडी खोलाको अलि माथिपट्टि चाहिँ आएको छौँ हामी। अस्ति तल डुबानमा चाहिँ परेन है, आज चाहिँ अलि मुहानतिर छौँ। यो माथि डाँडा देखेको त्यो डाँडाबाट चाहिँ आउँछ, यसको मुहान चाहिँ त्यतापट्टि छ। र हामी चाहिँ यहाँनिर अब आज बिहान बिहान पानी परेको हुनाले जाल खेल्नलाई भनेर यसो विचार गर्न लागेको छौँ है। के कस्तो हुन्छ अब म तपाईँहरूलाई देखाइहाल्छु। आज चाहिँ हाम्रो दिनेश भान्जाले चाहिँ जाल हान्नुहुन्छ, म चाहिँ भिडियो गर्छु भनिरहेको छु। हेरौँ अब कतिको जान्नुहुन्छ उहाँले, कतिको माछा मार्नुहुन्छ है। हाम्रो भाइरल भएको अनुहार पनि हेरिदिउँ एकचोटि, र अमर आले हे र हाम्रो आजको सिकारी।
नयाँ नयाँ अनुहार छ आज भ्लगमा, नयाँ नयाँ अनुहार, नयाँ नयाँ क्यारेक्टर ल्याउँदैछ हामीले। एकदम ग्राउन्ड फ्लोरदेखि सिक्स फ्लोरसम्म लैजाने।
म त पुरानै हो।
आज चाहिँ हामीले यो फुर्लुङ भराइदिन्छौँ होला सायद है। हाम्रो दिनेश भान्जाको अब हनाइमा भर पर्छ यहाँनिर चाहिँ के कतिको माछा मर्छ भनेर है। ल सब सुरु गरिहालौँ। ओए पुरा इट्टा बुट्टा भयो त अनि पऱ्यो क्या। ल फर्स्ट लट खालीबाटै सुरुवात भइसक्यो है। बिस्तारै बिस्तारै यसरी छप्प छप्प जाल हान्दै हामी माथि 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 जान्छौँ। सायद आज चाहिँ माछा मारिन्छ होला है। अस्तिको नपरेको देखेर चाहिँ मलाई चाहिँ जाल खेल्न पनि मन लागेन। हेरौँ पर्छ त।
पर माछा झिकेर फाल्ने लाउने टोपी लगा।
के यो टोपी नलाएरै हो त, दाउ नलागे?
अस्ति नि हेलमेट लगाएर
यो चाहिँ मेरो सिग्नेचर टोपी हो कि फेरि है, तपाईँहरूलाई थाहा होला। र त्यही हो, आज चाहिँ बिहान बिहान है दामी पानी परेको थियो कि, त्यही भएर यस्तो खोला धमिलो आइरह। मौसम पनि देख्न सक्नुहुन्छ एकदमै दामी छ आज चाहिँ। फिसिङ नगरे नि गरम गरम जस्तो कि। खै के छ?
त्यो माछै खाना जस्तो।
के हो यो जुडी खोलामा चाहिँ माछै चढ्न छोडिसक्यो जस्तो लागिसक्यो मलाई चाहिँ। अब यो जुडी खोला छोडेर अब प्याउदी खोलामा अथवा मर्स्याङ्दीमा मात्र मार्न पर्छ होला हामीले चाहिँ।
पाएको यो
ओइ
भर्खर उहाँ जाल हान्नु त पर्छ होला।
यहाँ चाहिँ पा गयो अरे, यत्रो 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 पा गयो अरे। एक दिन पा पनि मारेर खाइदिन्छौँ हामी।
भोटी पर्दै पर्दैन त जाल।
त्यसको लागि आज सब्सक्राइब गरेर राख्नु होला होइन, यसो बेला बेलामा च्यानल चेक गरेर राख्नु होला। हामी चाहिँ खतरा खतरा अझै भिडियो दामी दामी भिडियो लिएर आउनेछौँ अझै होइन लाउरे? हो कि लाउरे?
हो।
ल अब चाहिँ झ्यामझ्याम जाल हान्न ध्यान दिने गरौँ, मार्नु पर्छ क्या आज त।
लाउरे गरेर खेततिर गएको थियो क्या। पर्न हो एउटा माछा त यार। प्रतीक्षाको फल मिठै।
बा प्रतीक्षाको फल आज पनि गगाटा हुने हो लाउरे।
गटा आज त नखाम होला।
नखाने
अस्ति गटाले अहिलेसम्म मलाई तागत आइरह।
हो
अब धेरै भयो भने त ओभर भयो भने त जे चिज नै ओभर भएपछि त मान्छे
गगाटाले। अस्तिको भिडियो हेर्नु भएन भने चाहिँ हेर्नु होला है। अस्ति चाहिँ हामीले दामी फिसिङ गरेर दामी खाएको थियौँ, त्यही पल्केर आज पनि माछा मार्नलाई आएको। खै अहिलेसम्म चाहिँ केही पनि हात परेको छैन।
परे नि।
ए एउटा गगाटा परे यहाँ, त्यही हो अहिलेसम्म हात परेको भनेको है। अझै मार्ने क्रममै छौँ, मार्ने प्रयास जारी छ। पर्ला त खै यो खोलामा पनि माछै छैन जस्तो लाग्यो।
बोक्स लाग्यो। माया बस्ती बसाउन गाह्रो भयो होला।
के पर्ला त माछा? जानिराख्नको लागि पुरा भिडियो हेर्नु होला।
होइन भ्युवर्सहरूले होइन।
पर्यो, यसपालि त पर्छ होला यार, अति भइसक्यो भनेको कि। पर्यो
अरे यार, मैले त देखेको थिएँ उम्कै के अरे।
ओए पर्यो अरे यार, उम्क्यो, पर्यो पर्यो पर्यो, ओए खस्यो, ओए ल
ए पऱ्यो पऱ्यो पऱ्यो। गयो
ल
गइहाल्यो नि यार।
हात्या हात्या फुस्सा भयो यार।
यार राम्रोसँग अड्केर हिँड्छ यार।
कत्रो थियो, एकछिन राख्नुपर्ने हो क्या जालमा, टक्क निचार्नु पर्ने टाउको।
गयो नि यार।
फुस्क्यो
सेतो पल्टी थियो मासला।
फुस्क्यो, यस्तो बला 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 एउटा माछा परेको नि त नि फुस्क्यो भनेको, कराइदिएको पर्दो रहेछ क्या। तल्के थियो लाउरे,
म सेतो या भने फर्काएको थिएँ, गएर भागी आएँ।
सेतो मुन्ची देखेको हेरेको हेरे भए भन्थ्यो नि, त्यस्तै भयो।
गइहाल्यो नि, गइसक्यो कहाँ पुग्यो।
यहीँ खस्यो भनेको कि। ल यसो हल्ला गरिदिनु नकराइकन खेल्यो भने नपर्दो रहेछ अनि।
One eternity later.
गहिरो रहेछ त। ओए फर्स्ट टाइम ओए माछा देखा, माछा के हो, फगेटा हो? फाइनल्ली एउटा फगेटा पर्न सफल भइसकेको छ है।
एमए गरिरहने ठुलो रहेछ।
ओए देखा नि बाबु,
के?
ल फाइनल्ली है, धेरै दिन पछाडि चाहिँ माछा देखेँ। अरू पनि पार्न पर्ने हुन्छ ल। बल्ल बल्ल है फाइनल्ली माछा परेको छ। र यतापट्टि चाहिँ हेर्नु त यो जुडी खोलाले विध्वंस मचाएको, रोपिसके पछाडि यसरी
ए सरकार रात
खोला चाहिँ खेतमा बगेर यसरी पुरै बाली नाली चाहिँ ध्वस्त बनाइदिएको छ। यो चाहिँ समन्वय निकायमा हो कि केमा हो? सम्बन्धित निकायमा चाहिँ नि यो जानकारी पुगोस् र राहत मिलोस् है यो खेतको मान्छेलाई चाहिँ। जे होस् एउटा माछा मारेर चाहिँ नाक जोगाइसक्यो है हामीले चाहिँ, यो नाक चाहिँ जोगिसकेको छ एउटा माछाले गर्दा पनि। ठिकै छ, अरू अरू माछा पनि फेरि मारे नै छौँ हामी, देखाउने नै छौँ। ए फगेटा पर्न सफल भइसकेको छ।
ल
ला
ठुलो रहेछ यार।
है टिलिक्कै टल्किरहेको कि।
परे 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 परे
ल हेर फाइनल्ली अर्को पनि माछा परिसक्यो है। फगेटा भनिन्छ यसलाई चाहिँ।
गरुङ्गो भाइ।
माथि माथि गएको जस्तो पुरै माछाहरू माथि माथि गएको जस्तो।
माथि जान्छ अरे कि भला बेलामा, तर तल पनि पर्ने पर्ने हो। ल हेर्नुहोस् त यो के गरेको यो खोला चाहिँ यता यता बगेर यता बग्नुपर्ने खोला यता यता बगेर।
आफ्नो बाटो आफ्नो।
लाई पर्ला।
परे ऊ।
ऊ एकछिन रोक्नु रोक्नु।
कत्रो रहेछ, कत्रो।
ए कत्रो बडा यार।
सकिएन अब।
चिमाटा चिमाटा। ओ अर्को नि छ, अर्को नि छ।
ओइ चिमाट चिमाट लाउरे।
कता चिमाट्ने? कता कसरी कहाँ हो? के हो?
मलाई चिमाट भने होइन कि माछा चिमाट भने? ए कत्रो फङ्गेटा।
यहाँ धरी यहाँ धरी आउँछ भने मैले
यस्तोमा आउने हो कि खास फङ्गेटाहरू त यस्तोतिर खेल्नलाई है।
गङ्गटा धरी आयो।
ल दुईवटा माछा फाइनल्ली। के हो अर्को? ल
भुँडी नै निस्केछ।
के गरी चिमाटिदिएको तपाईँ?
एउटा यहाँ एउटा यहाँ दुईवटा माछा पऱ्यो त अहिले त जालमा। 12 बजेको दाउ त यस्तो पो हुँदो रहेछ त।
12 बजेपछि बङ्गती काटियो है।
त्यस्तै लाग्यो नि। ल फाइनल्ली फाइनल्ली माछा पऱ्यो माछा।
यो जिम्दै खायो।
यस यस भरिन्छ कि क्या आज त?
क्षेत्र
यता आउँछ, यता आउँछ। राति आउनु पर्छ अब।
भरिन्छ कि क्या आज त?
रातिमा यस्तोमा खेल्न
ल ल ल ल माछा पऱ्यो यार, कस्तो खुसी लाग्यो यार। होला अरे खुसी लागेन?
बब्बालमा त
ल ल ल पार्नुपर्छ आज।
के हो तलतिर क्या फेरि फेरि
ल ल ल फेरि पनि पार्न पर्ने हुन्छ। दुईवटा माछा पऱ्यो है भर्खरै चाहिँ। फङ्गेटा यत्रो यत्रो
माछा जति सब पकाएर क्या अनि तलतिर घन्टा पाउनु
अँ भने सबै माथि माथि उक्ल्याएर रहेछ कि माछा जाति चाहिँ। हिजो के अस्ति चाहिँ हामी चाहिँ तल उहाँ दुवानमा पुगेर चाहिँ माछा मार्नलाई गएको, झन् सबै माथि माथि गएर चाहिँ माछा त फेरि उतातिर के। ल यतातिरको माछा कहाँ छोड्नु अब हामीले? खतरा हानिदिने रहेछ भान्जाले त यार, मामाले भन्दा पनि खतरा हानिदिएछ। पऱ्यो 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 है, टिलपिल टिलपिल गरेर एक्कासी भनेको। इ फङ्गेटा अर्को पनि। जुडी खोलामा त फङ्गेटा के हो के हो आज लाउरे?
बेसी
के गँगटा?
यता ठाउँ पनि फराकिलो रहेछ है।
चराप्पै
ठुलो भोटी। ए गौँडा पो रहेछ।
क्रोकोडाइलको बच्चा, कालो खाले कि कालो खाले क्रोकोडाइलको बच्चा च्याप्पै पारिदिएँ मैले त।
म त ठुलो माछा भने त
ल यसलाई चाहिँ यसरी ए वे
ल चिप्लिहाल्यो, गडौला थियो।
ल गडौला पारिदियो अरे यतापट्टि भान्जाले उम्किहाल्यो भने छिट।
कस्तो चिप्लिन्छ
जे होस् माछा चाहिँ लागिरह है अघिको भन्दा चाहिँ। 12 बजेको दाउ चाहिँ चेक गर्दै थियौँ हामी, 12 बजेको दाउ त कडा हुँदो रहेछ।
भइरह।
ओहो लाग्ने ठाउँ हो क्या गँगटा त्यो गँगटा गाइज, यत्रो बडो गँगटा। अरूलाई त गँगटाले टोक्छ भन्छ, खोइ त मलाई त केही पनि गर्दैन त। गडुलै हो कि क्या म गँगटाको लागि?
गडौले
गडुल के गडुल। यहाँ अर्को पनि रहेछ कि फेरि गँगटा। ओइ ओइ पक् ओइ टोक्छ क्या अहिले त।
ए माछा बच्चा त
माछा पर्यो ए गँगटा उता माछा पनि पऱ्यो है। खोइ के हो
माछा ऊ त्यहाँ
झिकेर
यो बिचको उयो बिचको तिन धर्के रे के गँगटा।
सानो निस्किन्छ माछामा।
खै गँगटा माछा गरेर एक फुरुङ हुन्छ क्या आज त है। ए उफ्रे यार। लाउरेको बोली र बन्दुकको गोली फिर्ता जाँदैन भन्थे, फिक्स माथि पऱ्यो त। ल फेरि पनि पर्छ होला है अब चाहिँ। दामी छ त यो ठाउँ त नि, रातिमा बवाल हुन्छ माछा छ। किन यो छिरामा बाह्र पर्ने फेरि फेरि पऱ्यो माछा है। बवाल फङ्गेटा लाग्यो त अहिले बल्ल। ए ठुलै रहेछ त्यहाँ त।
ठ्याक्कै देखिरहेको क्या मैले।
के हो के हो, कहाँ जाला माछाले लाउरेकै ढडिया ल्याएर।
ज्याठा।
अब चाहिँ भ्याट्टा भ्याट अघि ओइ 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 12:30 बजेको दाउ लाग्यो क्या थियो,
सकिएन। भ्याकुता हो कि भ्याकुता रहेछ।
भ्याकुता रहेछ।
अँ
सेट अघि 12 बजेको दाउमा दामी दामी माछा लागेको थियो होइन, फेरि 12:30 बजेको दाउमा भक्क माछा लागिरह है। त्यही हो, हामी चाहिँ हल्का माथि माथि आइसक्यौँ, करिब 1.5 घन्टा भइसक्यो होला हामीले जाल खेल्न थालेको चाहिँ। लगभग 10वटा माछा मारिसक्यौँ होला हामीले चाहिँ।
समुद्र सतहरी कति माथि
ए समुद्र सतहदेखि हामी चाहिँ करिब 2000 फिट माथि छौँ होला अहिले चाहिँ। भाग्यो ल, 12:30 बजेको दाउ के हो यस्तो? ल ल ल लाग्छ के लाग्छ, अब बल्ल माछा लाग्न थाल्यो, ठुल्ठुलो फैँटा लाग्न थाल्यो अब चाहिँ। लभली यस्तो दामी। ऊ गँगाटा भाग्छ कहाँ जाला गँगाटा, मेरै ढडिया यो। फाइनली फेरि माछा पर्यो। खोइ हालिसक्यो ल, देख्नै पाएन। जे होस् माछा चाहिँ परिरह है, एउटा दुइटा भयो भने फ्याटा फ्याटा। ओइ पऱ्यो पऱ्यो, छ छ त्यो हुर्रा फगेटा हो कि?
बुढो पऱ्यो क्या।
राम्रो फगेटा पऱ्यो अहिले नि।
भित्रबाट हो कि बाहिरबाट हो? मार्नु न, मारिदिए। यसमै हान्नुपर्छ
के हो चिप्ले क्या हो भने। ल यस फेरि फाइनली फगेटा। के क्या घुम्कियो?
सकिएन अब। अँ माथि माथि आएको
ल सिट लाउरे च्याप्पैसम्म त पर्छ नि, के हो के?
म्यागेको होइन अनि यता यस्तो माथि आयो क्या। यो हानेको जाली जाली माथि आयो कि।
लाउरेको बन्दुक, लाउरे लाउरे भन्थ्यो, ल लाउरेको बन्दुक, लाउरेको बन्दुक। आमा खतरा खतरा। ओ ओ ए म त उल्टो पो गरेर आएर यार। ल
मार्नु न, मारेको छ।
ल फाइनली फेरि माछा पऱ्यो है, माछा पऱ्यो। यस यस यस
जाल आँटेको नि।
उयो देखियो लाउरे, मैले सेल्फी गरेर आएर चाहिँ के ये भनेको। ल माछा फेरि पऱ्यो है, पर्न सफल भइसक्यो माछा चाहिँ। फेरि माछा पऱ्यो। यस ओइ के हो यो, कत्रो कालो हो यार।
छैन क्या त्यो त।
यस माछा अघि देखेकै।
उतापट्टि हो कि उतापट्टि।
ओए अहिले त लभली आधी किलो भइसकेछ कि। बल्ल चाहिँ फ्याटाक फुटुक फ्याटाक फुटुक माछा लगाएर है। जे होस् के छ अमराले झौला कि के हो?
थकेला यार।
थकेला। 1 बजिसकेको छ है। हामीले चाहिँ पानी तिर्खा लगाएर एकदमै अर्ग्यानिक कुवामा आइसकेको छौँ पानी खानको लागि चाहिँ। ल अब यो पातमा चाहिँ पानी खानु पर्छ। टक्क यस्तो गऱ्यो अनि यस्तरी बनायो, सलक्क गरेर। आहा कति चिसो यार, जति खाए पनि तिर्खै नमेटिने कि यो सालको फेदबाट आएको कुवा चाहिँ वनको पानी रसाएर मूल फुटेर।
यसरी नै हो कि मेरो जिन्दगी बित्ने।
ल चिसो पानी खाएर चाहिँ यो कुवाको चिसो पानी खाएर चाहिँ हामी फेरि पूर्ण फिसिङ गर्नलाई निक्लिसकेको छौँ है। अब चाहिँ झ्यामके झ्याम छिटो छिटो माछा मारेर आधी आधी दिन गइसक्यो है, मध्य दिन गइसक्यो। अहिले चाहिँ 1 बजिसक्यो घडीमा चाहिँ। सो माछा चाहिँ छिटो छिटो मारेर फेरि पकाउनलाई लाग्नुपर्ने हुन्छ। हामी चाहिँ भोक पनि लागिसक्यो हल्का फुल्का। तिर्खा चाहिँ मेटियो है, एकदमै मिठो चिसो पानी थियो, नेचुरल कुवाको मूलको पानी है।
ल फेरि फिसिङ गर्नलाई हामी ध्यान गरौँ। ल जुगा लागिरहेको रहेछ कि मेरो खुट्टामा चाहिँ फेरि। इस कत्रोवटा जुगा पनि यस्तो घारी घारी आउँदाखेरि चाहिँ अहिले बर्खाको समयमा यस्तो लामो लामो जुगाहरू चाहिँ लाग्छ है। यो चाहिँ डल्ला परेछ अहिले चाहिँ, अहिले एकछिनमा हिँड्छ होला है सायद। ल यस्तो यस्तो जुगाबाट चाहिँ बस्नुपर्छ यो बर्खा आयाममा चाहिँ। केलाई हो? ऊ वे डाइनोसरलाई लखारिदियो त यसले त यार। कत्रोवटा थियो डाइनोसर पनि फेरि। ओहो, हामीले चाहिँ आँपको फेदमा चाहिँ आँप भेटाएर है खाना सुरु गरिसक्यौँ। हाम्रो दिनेश भान्जाले पनि खाँदै हुनुहुन्छ, अमर भान्जाले पनि खाँदै हुनुहुन्छ। र लाउरेको हेर्नु न रातो आँप
माछा नपरेर आँप पऱ्यो त अब के हुनु।
है, खतरा खाता है यसको आँप त। गुल्यो आफै जस्तो परेछ, बाहिर हेर्दा सधैँ भित्र हेर्दा किरा परेको।
तर छोड्दिनँ म यसलाई।
कति मिठो हो। आहा,
सधैँ पऱ्यो त हामीलाई।
हामीलाई चाहिँ, मलाई चाहिँ म जस्तै परेछ साध्यै। साह्रै मिठो के सिजनको फल। माछा मार्दा मार्दा भोक लाग्यो है। साह्रै मिठो। यत्रो ठुलो छ आँपको बोट चाहिँ फेरि यहाँ। ओइ लाउरे आँप खोज्न आएको थियो फेरि। हामीले चाहिँ माछा चाहिँ हल्का हल्का यति माछा चाहिँ यति जति माछा चाहिँ मारिसक्यौँ है। यो चाहिँ मार्ने क्रममा छौँ। अहिले चाहिँ माछा लागेको छैन, हल्का माथि माथि जाऊँ के हुन्छ, अनि परेन भने चाहिँ फेरि हामी घर फर्किन्छौँ। 1:30 को दाउ लागिसक्यो फेरि हामीलाई चाहिँ। यो जालको यहाँ टङरङ्गै माछा है, माथि माथि आएर कि अलि माथि माथि आइसकेको रहेछ क्या कि माछा जति चाहिँ यत्रो समय पछाडि फेरि लाग्न सुरु भइसकेको छ। अब यो खुर्लुङ भुराइदिने हो अब त। ए बल्ल जोस आयो भने माछै नपरेर अघिसम्म त। यस ल
मेरो प्रिय साथीको लागि ह्यासट्याग नवीन अनि निगमको लागि धेरै होइन, सानो गिफ्ट 2 करोडको माल ल्याइदिएछु मैले मेरो साथीहरूलाई होइन। मेरो साथीहरूलाई चाहिँ यो म दिन चाहन्छु। जहाँ भए पनि यो रिसिभ गर्नलाई बिरोटा बजारको गोलो चौतारामा आउनु होला है। यही भिडियो मार्फत भन्न चाहेँ मैले।
पर्यो पर्यो,
माथि माथि दौडेको यार।
बल्ल पर्यो यार, धेरै पछाडि यार। ए पर्यो
हो समाते समाते समाते।
समात्यो।
अँ
ओए फङ्गेटा, ओइ टाउको निचार बाबु। यस उयो दुईटा रहेछ।
अर्को नि
ए लाउरेले दियो भने त्यही पुगेको यार। दुइटा निकाल्नु भनेको
ए पारी जाम, पारी पारी दुईटा निकाल्नु भने दिस तैँले। ओइ वे बन्दुकको गोली र लाउरेको बोली कहिले पनि फिर्ता हुँदैन अरे के।
भनेको नि त।
बन्दुकको गोली र लाउरेको, ए लाउरेको गोली र ए के भने
बन्दुकको गोली र लाउरेको बोली भने के,
लाउरेको गोली त
लाउरेको बोली बोक्सी रहेछ अरे।
बन्दुकको गोली र लाउरेको गोली
ल अरे दुईटा फङ्गेटा अरे, दुईटा फङ्गेटा, बुढा र बुढी।
बुढा र बुढी त हामी छोड्ने होइन कि।
ल हामी चाहिँ माछा मार्ने क्रममा माथि माथि आइसक्यौँ। यो यतापट्टि बगेको खोल्सा चाहिँ हामीले यो मेरो युट्युबको फर्स्ट भिडियोमा देख्न सक्नुहुन्छ। यो खोलामा चाहिँ हामीले झिँगा मारेर खाएको थियौँ है। यही खोला हो कि यहाँबाट माथि। असिम तामाङको चाहिँ यहाँनिर रोपाइ हुँदो रहेछ है।
त्यहाँ गोरु कोन्ती भएको
गोरु जोताइ। कुदाना
गोरु दौडिँदैन ऊ साउला मात्रै हो माथि।
ए त्यस्तो हो।
ल यता चाहिँ रोपाइ हुन लागिरहेको रहेछ, खेत बनाउँदै हुनुहुँदो रहेछ। सानो भाइको ट्र्याक्टर जोताइ पनि हेर्न सक्नुहुन्छ है, टक्क लगाएर।
यो बाटो हेर्दै घुमाएको, बाटो हेर्दै घुमाएको।
अब चाहिँ पर्छ कि पर्यो फेरि फाइनल्ली। ओइ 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 माछा फङ्गेटा यो हो नि त अनि पिस। ल ओइ फाइनल्ली फेरि माछा पार्न सफल।
टाउकोबाट तनाव।
यस
गरे बिचरा।
ओइ
ल
खत्तम रहेछ त यार। ओइ अहिले फेरि पर्छ पर्छ। हेरेर झप्पै डाइफ हान्ने।
अब मस्त आउँदैन, म गइहालेँ।
पर्यो फेरि पर्यो माछा पर्यो। यस खै फङ्गेटा फङ्गेटै फङ्गेटा क्या आज त। एकचोटि यस्तो देखाइदिएन बाबु, यस्तो गरेर देखाउनु पर्छ है माछा।
लौरीले
अनि देखाउँदै देखाउँदै यो लाउरेले नदेखायो, मैले नदेखाएन।
सहज छैन रहेछ अब।
तर्साएको अरे भान्जालाई।
अनि गोठालो हुने मान्छे होला भनेर यसो माथितिर हेरेँ, बाख्रा पनि छैन, गोठालो हुने मान्छे पनि छैन।
ढुङ्गा चाहिँ झरेको कि ढुङ्गा पनि झरेन?
त्यहाँबाट ढुङ्गा झरेको मात्रै आवाज आएको, ढुङ्गा छैन क्या।
ए झरेको मात्रै आवाज आएको।
त्यहाँ गरगरै गरेको छ।
सुन्नुभयो, यतातिर चाहिँ तर्साउँछ अरे कि भान्जाहरूलाई तर्सायो अरे अस्ति नै पहिला पहिला जाँदा आउँदाखेरि। ओ के हो के हो के हो लाउरे के हो? हाँ भोटी खोइ खोइ।
भोटी भोटी ऊ त्यहाँ
ओइ यो त गडौला गडौला कि भोटी हो? भोटी नै रहेछ यार, भोटी हो यार। ल ल ल के गर्छस् त तैँले यसलाई? ओइ त्यत्रो सानो भोटीलाई यार बिचरा कचक्कै बनाइदियो होला।
जिम्देखा त ए लट्ठे छ।
जिम देख खै हातमा
एउटा माछा छमाउन फेरि हामी सफल भयौँ।
माछा चाहिँ कत्रो अरे, हातैमा हराउनु जत्रो, दाँतैमा अड्किने जत्रो के। यसरी खाँदाखेरि दाँतमै अड्किँदैन होला, पेटमा पनि पुग्दैन होला लाउरीले समातेको माछाले।
ल
हाम्रो फिसिङ एडभेन्चर चाहिँ आजको फिसिङ एडभेन्चर चाहिँ बवाल हुँदैछ है। जे होस् हल्का सक्सेसफुलै भइरहेछ अहिलेसम्म चाहिँ। माछा देखिहाल्नुभयो तपाईँहरूले। अझै अझै माथि अझै माथि अझै माथि के मान्छेलाई जति भए पनि पुग्दैन अरे के। त्यसकारण हामी पनि मान्छे न हौ, ह्युमन वान्ट्स are unlimited भनेर पढाउँथे हामीलाई इकोमा पहिला पहिला होइन। त्यस्तै के मान्छेलाई जति भए पनि पुग्दैन अरे के, अलिकति पायो भने त्योभन्दा धेरै पाउन खोज्छ, फेरि धेरै पायो भने त्योभन्दा झन् धेरै, फेरि धेरै पायो भने फेरि झन् धेरै झन् धेरै झन् धेरै खोज्छ अरे के मान्छेले चाहिँ के। हो त्यस्तै हो कि हामी पनि थोरै माछा पायौँ, अझै धेरै माछा मार्न चाह्यौँ, अलि पायौँ फेरि माछा धेरै मार्न चाह्यौँ है। त्यसरी नै मार्दै मार्दै चाहिँ हामी धेरै माथि आइसक्यौँ। ऊ माछा पऱ्यो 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 यस्तो भन्दा भन्दै माछा समातै बाबु अहिले त कि समातेको छैनस्?
ए उफ्रिसकेको छ अघि नै।
ल यस्तो
लो थियो
ए
उफ्रिसकेको थियो कि पहिले मामाले देखाउनुभन्दा अगाडि नै।
फेरि पनि दुईटा माछा मार्न सफल कि एउटा?
दुईवटा होइन, एउटै हो।
ए छोप्न चाहिँ दुईटा छोपे जस्तो गरे। खै देखा त बाबु, ओइ
म त जालभित्र होला नि, जालभित्र झ्याम्मै हात हालेको।
देखा न माछा।
सागडी रातो गुने निस्केछ यसको, खिचोडिदिएको नि त। अनि
त्यस्तै निचार्छ नि।
किलिक्क गरेको थियो।
कति छिटो भाग्न लाग्यो कि यो माछा।
तर माछा चाहिँ फेरि छन् त सब ठुल्ठुलो छ है।
ल अगेन ठुल्ठुलो मात्र पर्छ कि जालमा त्यो भएर। अगेन फेरि एउटा माछा थपिसकेको छ है।
ल
ल है ल है दुईजना फ्याटक्कै बसिसक्यो भने चाहिँ माछा परिसक्यो कि। छोप्यो छोप्यो ए के हो अहिले पो लाग्नु त लाग्छ त माछा त। ओए ल फेरि पनि माछा परिसकेको छ। यही हो कि यो उफ्रिरहेको नि, प्याक प्याक गरेको नि, यही माछा अघि भर्खर परेको।
ट्याक गरेको।
प्याक प्याक गरेको कि त्यो माछाले।
त्यत्तिको चलपल चाहिँ हुनुपर्छ कि।
ए यो त ठुलो
दुईवटा माछा परिरहेको कि भर्खरै फेरि। ओए
अनि माछा सब यता ठुल्ठुलो यता माथितिर रहेछ माछा।
जिस्का अहिले त मलाई नि।
अनि
दुईवटा परेकोलाई झन् भिडियो गर्न नपाइरहेको, लास्टमा भयो भिडियो पनि। कस्तो माथि नै देखिरहेको कि फेरि सर्लक्कै। भर्खरै हामीले चाहिँ यहाँबाट दुईवटा माछा थुत्यौँ एकैचोटिमा। माथि माथि आउँदो रहेछ कि फङ्गेटाहरू त यो भला भएर होला। माछा देख्न सक्नुहुन्छ है, फुर्लुङै भराइदिनु लागिसक्यौँ हामीले चाहिँ भनेर भन्नुहुन्थ्यो। बल्ल पित पित छ। फेरि माछा पऱ्यो। यस फेरि चाहिँ नि पुनः माछा पर्न सफल भइसकेको छ है। यो हो नि त अनि फङ्गेटा भनेको चाहिँ। अहिले पो डह्रो लाग्दै गएको त माछा त।
यो पानी कहाँबाट पानी?
माछा फङ्गेटै फङ्गेटा। फेरि पऱ्यो रे यता माछा चाहिँ। यता माथि माथि आएपछि पो लाग्यो त माछा त। के भयो आज? अर्को पनि हो दुईटा।
अँ
उए ठुलो रहेछ त यता त है अमर। उए लभली, अर्को पनि फङ्गेटा, लभली सर्ट।
मोर यो
पर्ला त यहाँ बगाए। रुख ढलेको छ। यतातिर चाहिँ बाघ भालु पनि प्रशस्त रूपमा पाइन्छ है। हामी चाहिँ एकदमै यताउता सतर्क अप्नाएर हिँड्नुपर्ने हुन्छ। के हो पानी ट्याङ्की हो यो?
पानी माथि जाने हो र?
के गर्ने त माथि जाने कि नजाने त लाउरे?
है हिजो गरे नि भयो। गडाल छोडिदिनु लाग्छ।
अहिले त गङ्गटाभन्दा माछा धेरै भइसक्यो नि त। हामी चाहिँ माछा मार्ने क्रममा चाहिँ निकै माथि आइसकेको छौँ। जुडी खोलाको मुहानतिरै आइसक्यौँ। अब चाहिँ धेरै माथि गइँदैन होला सायद, यो लास्ट लास्ट हुन्छ होला फिसिङ चाहिँ। अब हामी घर पुग्नलाई पनि करिब 1 घन्टा हिँड्नुपर्छ यहाँबाट चाहिँ घर जानको लागि चाहिँ। सो अहिले चाहिँ 2:30 पनि बढी भइसकेको छ, त्यसकारण पनि अब ढिलो हुन्छ।
तल जाऊ, बरु त्यहाँ तल त्यो अगाडि परेको ठाउँतिर हान्नुपर्छ।
हामी चाहिँ घर फर्किन्छौँ माछा लिएर, अनि त्यसपछि पकाएर खानुपर्ने हुन्छ यो माछा चाहिँ।
को मुनितिर क्या खराबको ठाउँ त्यो खोपतिर पानी
ल माछा चाहिँ यति भएछ है। अब चाहिँ हामी फेरि पुनः तलै फर्किँदैछौँ। ल यति भयो आज मारेको माछा चाहिँ। अब यसलाई कुक हानेर अनि म देखाउँछु एकैचोटि। ल फाइनल्ली रेडी भइसक्यो माछाको ग्रेभी चाहिँ। चाखिदिनु पऱ्यो यार म त। ल मेरो favourite, one of the favourite है फङ्गेटा।
चिउरा रहेछ चिउरा यहाँनिर है।
ओप्पी भयो क्या, दामी मिठो भयो
तेलमा तारेर निकालेर पहिला यार।
हो माछाको ग्रेभी।
खै
ल सही भयो है ग्रेभी चाहिँ।
टमाटर नि यहीँ हालेर पिनिदिएको कि।
तपाईँले पकाउनु भयो? हाम्रो दिनेश दाईको कुक आज चाहिँ मेन क्यारेक्टर भयो भन्दा नि माछा मार्ने, पकाउने, पस्किने।
चाहिँ लाउरे गोजी
ए लाउरे चाहिँ साँच्ची लाउरे चाहिँ अहिले मिसिङ भयो है। लाउरे चाहिँ कहाँ गएको अरे, अहिले लाउनलाई जानु पऱ्यो अरे लाउरे चाहिँ, त्यो भएर मिसिङ भयो है। ल लाउरे के अन्त तेरो साटो नि मै खाइदिन्छु है। ल है, यी हेर त गङ्गाटा
तँ त भाइ अहिले
साह्रो मिठो भएर त लाउरे त गइहालिस्।
ल खाऊ एउटा, म त चिउरा नखाने।
चिउरा नखाने रे।
ल हामी चाहिँ खाइदिउँ।
कत्रो बिदा हालेको नि फेरि चिउरा नखाने जस्तो नखाने।
के हो त नि, खाऊ न।
ए खाऊ तिमी।
किन धेरै चिउरा खायो? खरानी साह्रो दिएको।
ल एउटा माछा पनि चाखेर
ल बिरालो।
ल अहिले चाखिदेऊ त, कस्तो भएर त नाले भन्नु त।
माछा अस्ति भएर ल्यायो।
माछा जस्तै भएर त। ल दिनभरिको मेहनत चाहिँ यही हो है। अब चाहिँ हामी यो खान्छौँ अनि सक्छौँ र आजको भिडियो चाहिँ यति मात्र हुन्छ। फेरि पुनः अरू अरू भिडियोमा चाहिँ हामी भेट्ने नै छौँ र अर्ग्यानिक अर्ग्यानिक भिडियो लिएर आउने नै छु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। र जाँदा जाँदै लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.